श्यामाजी कदम रखो महाराज पिया अच्छे।
छे चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया।
शब्द हेर्नुहोस्, शब्द हेर्नुहोस्, शब्द कति मिठा छन्। अच्छे चरण धरो ओ राजी, बाँधियो बराबर, बस बस हो गया हो गया, बंद गया ना भैया, बंद गया। गिर न जाए किसी के सिर पर, ध्यान रखना। हाँ, जब बांध के भाग जाओ यहां से, मुझे डिस्टर्ब कर रहे हो तुम लोग। कृष्ण कन्हैया लाल की। शब्द हेर्नुहोस्, हाम्रा महात्माहरूले राखेको शब्द, जो भक्तिमा डुबेको व्यक्ति हुन्छ नि, प्रत्येकले गाउने गर्नु। शब्द एक एक शब्द चुन्नुहोस् त। अच्छे चरण, ए राज्य महाराज, अच्छे राम्रो, हजुरका एकदम राम्रा चरण, अच्छे चरण धरो श्री राज श्यामाजी कदम रखो महाराज पिया।
अच्छे चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया।
शब्द हेर्नुहोस्, मैं तो पियासी चरणों की दासे,
मैं तो प्यासी चरणों की दासी,
जन्म जन्म तुम हो मेरे सिर ताज, जन्म जन्म
जन्म जन्म तुम हो मेरो सिर ताज,
श्यामाजी कदम रखो
रखो महाराज पिया।
अच्छे।
चरण धरो श्री राज श्यामाजी, कदम रखो महाराज पिया।
बेलुकाको समय, सूर्य डुब्न आँटेको छ, मनमा प्रेमै प्रेम छ, अथाह प्रेम छ। राज्यको अगाडि तपाईँ उभिनु भएको छ, हातमा लोटी लिएर मेरो राज्य मेरो सिंहासनमा आउनु भएको छ। यो अनुभव गरेर जब बडा प्रेमले तपाईँ यो चौपाई गाउनुहुन्छ नि, मलाई विश्वास छ यताबाट लोटीबाट झारीबाट जब जमुना जल यता राज्यको चरण धुवाइन्छ, त्यतिखेर तपाईँका आँखाबाट पनि आँसु झर्न थाल्दछ। शब्द कस्तै भावपूर्ण शब्द छन्। मैं तो पियासी चरणों की दासी, जन्म जन्म तुम हो मेरे सिर ताज। भक्तिमा अलिकति भक्तिमा अवगाहन गर्न थालेपछि, भक्तिमा प्रवेश गर्न थालेपछि अनि एक एक शब्दहरूमा भाव स्फुरण हुन थाल्दछ। ओहो, आज गर्ग ऋषि यति खुसी भएका छन्, कुनै पनि बहानाले आज कृष्ण दर्शन हुन्छ। निस्के गोकुलबाट, बाटोमा जान्छन्, हृदय आनन्दले पुलकित हुन्छ, आज कृष्ण दर्शन म पाउँछु। नन्द बाबाको आँगनमा पुगे। कसैले भने, बाबा कोही महात्मा, बडा तेजस्वी महात्मा द्वारमा आएका छन्। नन्द बाबा दौडेर पुगे, हेर्छन् त बहो ज्योतिषका महान सन्त महात्मा गर्ग आएका छन्। दौडेर पुगे, चरणमा दण्डवत प्रणाम गरे अनि प्रणाम गरेर खुसी भएर आउनुहोस् भनेर भित्र ल्याएर अनि एउटा सुन्दर आसनमा चौकीमा राखेर अनि आफ्नै हातले श्री जमुनाजीले गर्ग ऋषिको चरण पखाले। अनि नन्द बाबा गदगद भएका छन्। अरे यशोदा, केही पुछ्ने त ल्याऊ, महात्माको चरण पुछौँ। महात्माको चरण पुछे, फूल चन्दन आदिले वन्दन गरे। गर्ग ऋषिलाई देखेर नन्द बाबा भन्नुहुन्छ, म गृहस्थीको आज जीवन धन्य धन्य भयो। जसका चरण टेक्दाखेरि त्यो भूमि पवित्र हुन्छ, आज त्यो तीर्थ मेरो घरमा आयो। गर्ग ऋषिलाई राखेर जलपान गराउँदै थिए, कृष्ण बलराम घुँडा टेक्दै टेक्दै आइपुगे। आएर कृष्णले एउटा गोडा, बलरामले अर्को गोडा पक्रेर प्रणाम गरे, गोडा पक्रे। जब कृष्णले गर्ग बाबाको गोडा पक्रे, त्यो गोडा पक्रिने साथ, त्यो चरण पक्रिने साथ गर्ग ऋषिको समाधि लाग्यो। गर्ग ऋषि पुगे गौलोक धाममा। श्री राधाका परम भक्त गर्ग ऋषि समाधि लाग्यो, आँखाबाट झरझर आँसु बग्न थाल्यो। जसका चरणमा ब्रह्मा विष्णु महेश प्रणाम गर्दछन्, आज मानव आकृतिमा आएको हुनाले म ब्राह्मण हुनु कत्रो सौभाग्यशाली छु। म आज मेरो गोडा पक्रेको छ कृष्णले। विप्रधेनु सुर सन्त हित लिन्ह मनुज अवतार। दुवै बालकलाई अगाडि राखियो। गर्ग ऋषि गदगद छन्, केही केही भाव नै भाव भएर उनी गला अवरुद्ध भएको छ। केही छिनपछि प्रेम समाधिबाट उत्रिएपछि अनि गर्ग ऋषिले भने, नन्द बाबा, यी नानीहरू साह्रै राम्रा छन्, एउटा गौर वर्ण छ, एउटा श्यामल वर्णको बालक छ, नाम के हो यी दुईटाको? त्यतिखेर नन्द बाबाले भने, एक वर्ष भयो नाम राखेकै छैन। अरे अरे यस्तो गर्नुहुन्छ, हजुरले नै नाम राखिदिनुहोस्। गौशालामा गए, शाण्डिल्य ऋषिको आगमन भयो, यज्ञ हवन सानोतिनो गरे अनि नामकरण संस्कार सुरु भयो। गर्ग उवाच अयं हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्यात् बलं विदुः। यदो नाम पृथग भावात् संकर्षणमुसन्त्युत आसन वर्णास्त्रयो यस्य गृह्णतो नुयुगं तनुः। यो गौर वर्णको जुन बालक छ यसको नाम हो राम। तर यो बालकले हातमा एकदम त्यो हलो लिएर हिँड्ने हुनाले यिनको नाम हुन्छ बलराम। अब कृष्णको पालो आयो। बलरामका धेरै नाम छन्, बलभद्र, प्रलम्बघ्न, यी सब बलरामका नाम हुन्। अमरकोश, बलभद्र प्रलम्बघ्नो बलदेवोच्युताग्रज रेवती रमणो राम कामपालो हलायुध नीलाम्बरो रौहिणेयस तालाङ्को मुसलीहली सङ्कर्षणशिरपाणि कालिन्दी भेदनो बलः। अब श्यामल वर्णको बालकको नामकरण संस्कार गर्ने बेला भयो। गर्ग ऋषिका पुनः समाधिमा लिन, यसको नाम मैले के राख्ने? जसले यो ब्रह्माण्डको नाम राख्यो, जतिखेर ब्रह्मा विष्णु महेश थिएनन्, जतिखेर यो केही पनि थिएन। हिजो कि कहिले नाटक खेल्दाखेरि एउटा नासदीय सूक्तको बहुत राम्रो परिभाषा गरे, जुन प्राणनाथजीले लेख्नु भएको छ, नाही निराकार नाही शून्य ना निर्गुण ना निरञ्जन ना ईश्वर ना मूल प्रकृति तादिन के कहूँ आपा भीति निज लीला ब्रह्मबाल चरित्र। ठिक्कै वेदको नासदीय सूक्तको अनुवाद हो यो प्रकटवाणीमा। जब यो विश्व ब्रह्माण्ड केही थिएन तब यो बालक थियो, जब यो केही रहँदैन तब पनि यो बालक छ, यसको नाम मैले के राख्ने? समाधिबाट उत्रिएर अनि उनले नाम राखे। हे गर्ग ऋषि भन्दछन्, नन्द बाबा एउटा कुरो ध्यान राख्नुहोस्, यो बालकको नाम कसैले राख्न सक्दैन, किन यो बालक जन्मिने बेलामा ग्रह नक्षत्रहरू आफै ठाउँमा आएर बसेका छन्। ग्रह नक्षत्रको हिसाबले, होडा चक्रको हिसाबले यो बालक जन्मेको होइन। यो बालक जब जन्मिन लाग्यो सारा संसारको होडा चक्र आफै तयार भयो। त्यसकारणले यो बालकलाई नामकरण संस्कार, यो बालकको एउटा नाम छँदैछ। कहिले छ यो नाम भन्दा जब यो केही पनि सृष्टि थिएन तब यो बालकको नाम छँदै थियो। भगवद् गीताको चौथो अध्याय, भगवान कृष्णले गीतामा अर्जुनलाई सुनाउँदै जाँदा भगवानले भन्नुभयो, अर्जुन म तिमीलाई जुन यो ज्ञान दिँदैछु यो ज्ञान मैले लाखौं वर्ष अगाडि सूर्यलाई दिएको थिएँ। अर्जुन छक्क परे, कृष्ण तपाईँ मेरो मामाको छोरो, म हजुरको फुपूको छोरो, कहाँ तपाईँले लाखौं वर्ष अगाडिको कुरो गरेको? त्यतिखेर भगवानले भगवद् गीताको चौथो अध्यायमा भन्नुहुन्छ, श्री भगवान उवाच इमं विवस्वते योगम प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत् एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप स एवायं मया तेद्य योगः प्रोक्त पुरातन भक्तोऽसि मे सखा चेति रहस्यं हेतदुत्तमम् अपरं भवतो जन्म परं जन्म विवस्वतः कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुन, तिमीले आज मलाई मामाको छोरो भनेर चिन्दछौ, तर तिम्रो मामा यानि मेरो बाउ, उसलाई जन्माउने पनि म नै हुँ। अब झन् छक्क परे। गीतामा एउटा अर्जुनले शब्द लेखेका छन्, कृष्ण तिमी कोही कोही बेला कृष्णलाई कोही कोही बेला झ्वाक चल्दा अर्जुनले तिमी भन्थे, तिमी कोही कोही बेला बहुत गडबड गर्छौ। के गडबड गरे मैले? व्यामिश्रेणेव वाक्येन बुद्धिम मोहय शिव मे, यस्ता खालका कुरा बोलिदिन्छ मेरो बुद्धि भ्रमित हुन्छ। व्यामिश्रेणेव वाक्येन, तिम्रो मामा यानि मेरो बाउ जब जन्मेका थिएनन् तब पनि म थिएँ। त्यतिखेर अनि यो नासदीय सूक्तको परिभाषा आज गर्ग ऋषि भन्दै हुनुहुन्छ। संसारमा हिजो आज यस्ता खालका साना साना परिपाटी जन्मिए। कृष्ण नाम त गर्ग ऋषिले राखेको नाम हो, मूर्ख हुन्। यो कुरो भन्ने मान्छे महामूर्ख हो। गर्ग ऋषिले गर्ग संहितामा स्पष्ट वर्णन गर्नुभएको छ, म राख्नेवाला होइन, स्वयं साक्षात उसको नाम उसैले राखेको, उसको नामकरण संस्कार कसैले गर्नै सक्दैन। जब नामकरण संस्कारको परिभाषै थिएन त्यतिखेर यो थियो। वेद जहिले जन्मिएको थिएन, वेदका वेदाङ्गहरू जन्मेका थिएनन्, ज्योतिष जन्मेका थिएनन्, त्यतिखेर पनि यो बालक थियो। तर यो बालक बालकको रूपमा थिएन। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। श्री गर्ग ऋषि भन्नुहुन्छ, बाबा नन्द बाबा, यो बालक कृष्ण, यो कृष्ण नाम यो मैले राखेको नाम होइन, यो ज्योतिषले राखेको नाम होइन, यो उसको स्वयंको नाम हो। त्यसकारणले निज नाम श्री कृष्णजी भन्नुको अर्थ यही हो कि मेरो नाम, मेरो यदि असली नाम कसैले जान्न चाहन्छ भने मेरो असली नाम मात्र मात्र म श्री कृष्ण हो। मलाई हिजो अस्ति कसले रुममा प्रश्न गर्यो, कृष्ण नाम परमात्माको नाम भएपछि खुलासा पछि किन कृष्ण नाम आएन? बडा प्रश्न बडा सुन्दर छ। यहाँ वाणीका जानकार बहुत हुनुहुन्छ तपाईँहरू। भोलि म तपाईँहरूसँग उत्तर माग्छु कि भनौँ जो मलाई लाग्दैछ, मैले महापुरुषका मुखारविन्दबाट जो मैले सुनेको छु, खुलासा यानि खेलवत पछिको जुन कुरो छ नि, त्यो प्रिया र प्रियतमको ऐकान्तिक कुरो हो। त्यो ध्यान दिएर सुन्नुहोस् राम्ररी। खिलवत पहिलाको जति पनि कुरो छ त्यो ओपन मार्केटको कुरो हो, त्यो बजारको कुरो हो। त्यो खिलवत पछि, खिलवत शब्दैको अर्थ हो एकान्त। खिलवत पछि अगाडि गएर एउटा आत्मा र परमात्माको एउटा ऐकान्तिक मिलन भएको छ। मभन्दा तपाईँहरू धेर यसको पण्डित हुनुहुन्छ, तपाईँहरू धेर जानकार हुनुहुन्छ। एकान्त अवस्थामा नाम लिने थोडी जरुरत पर्दछ। त्यहाँ नाम लिइन्छ, त्यहाँ त खालि भाव हुन्छ, त्यहाँ त खालि प्रणय हुन्छ एउटा।
त्यहाँ त खालि एउटा भावको साम्राज्य हुन्छ त्यहाँ। त्यसकारणले यो शब्द लेखेको कि जहाँ ऐकान्तिक अवस्था हुन्छ, जहाँ प्रणयको समुद्र एउटा ज्वार प्रकट भइरहेको छ, त्यहाँ नामको उच्चारणै हुँदैन, सकियो नाम। त्यहाँ त मात्र एउटा प्रेमको एउटा समुद्र बगिरहेको हुन्छ एकान्त अवस्थामा। तर जब संसारको लागि, पुरा विश्व ब्रह्माण्डको लागि जब यो अनुशासन गर्नुपर्दछ, जब राष्ट्र निर्माण गर्नुपर्दछ, त्यतिखेर नामको जरुरत पर्दछ। तपाईलाई नेपालभरि घुम्नका लागि केही नामको जरुरत पर्दैन, तर यदि नेपालबाट पाकिस्तान जानु पर्यो, बङ्गलादेश जानु पर्यो, चाइना जानु पर्यो भने अनि त्यहाँ गएर पासपोर्ट कढाउनु पर्दछ। पासपोर्टमा मलाई त घरमा काले भन्छन् भन्दा त्यो काले नाम चल्दैन, नामै चाहिन्छ त्यसमा। त्यसरी नै परमधाममा विचरण गर्नका लागि पनि नाम चाहिँदैन, संसारमा अल्मलिनका लागि पनि नाम चाहिँदैन, तर निराकारको यो के अरे बोर्डरबाट पार जानका लागि जतिखेर पासपोर्टको जरुरत पर्दछ, त्यतिखेर कृष्ण नाम छैन भने कहीँ जान पाइँदैन। यो कृष्ण नामको त्यतिखेर महत्त्व छ, यो पासपोर्ट हो यो। त्यसकारणले भार दिएर भन्नुभयो अक्षरातीतले निज नाम श्री कृष्णजी, मेरो नाम श्री कृष्ण हो, मेरो ऐकान्तिक नाम, मेरो परम नाम, अरू सबै उपनामहरू हुन्। राज्जी भनौँ हामी उपनाम हो, श्यामाजी भनौँ हामी उपनाम हो, यी सब उपनामहरू हुन्। नाम त मात्र मात्र श्री कृष्ण नाम हो। त्यसकारणले गर्गले भने कि यिनको नाम म के राख्दछु, यो त साक्षात जहिले यिनी कहिले बन्नेकै छैनन्, यिनी कहिले मर्दै मर्दैनन्, यिनी हुन् अजर अमरता। त्यसकारणले यिनको नाम कृष्ण नाम जुन पहिलेदेखि थियो त्यसको स्थापना म गर्दैछु। आउनुहोस्, कृष्ण नामको एउटा सुन्दर नाम कसरी नामकरण भयो, एउटा सुन्दर भजन गाउँ।
कृष्ण जिनका नाम है, गोकुल उनका धाम है।
कृष्ण जिनका नाम है, गोकुल उनका धाम है।
कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। ऐसे श्री ब्रजराज को, ऐसे श्री ब्रजराज को बारंबार प्रणाम है, बारंबार प्रणाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका
धाम है।
ऐसे श्री ब्रजराज को, ऐसे श्री ब्रजराज
को बारंबार प्रणाम है,
बारंबार प्रणाम है। कृष्ण जिनका नाम है, गोकुल जिनका धाम है।
सबैले ताली बजाउनु होला।
श्री राधे।
यशोदा जिनकी मैया है, यशोदा जिनकी मैया है, नंद जी बाबैया है, नंद जी बाबैया है।
की मैया है, यशोदा जिनकी
मैया है,
नंद जी मैया है,
नंद जी मैया है।
ऐसे श्री ब्रजराज को, ऐसे
श्री ब्रजराज को बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है, बारंबार प्रणाम है।
कृष्ण कन्हैया लाल की
जय।
कृष्ण नामकरण संस्कार भयो। गर्ग ऋषिलाई नामकरण संस्कार गरेकोमा खुब नन्द बाबाले दान गरे, पुण्य गरे धेरै। गर्ग ऋषिले हात जोड्नु भयो, नन्द बाबा बेलुका हुन लाग्यो, म घर फर्किन्छु, मेरी धर्मपत्नी ब्राह्मणी मेरो याद गरिरहन्छन्, म जान्छु। यशोदाले भने अलिकति भोजन त गरेर जानुपर्छ। गर्ग ऋषिको एउटा नियम रहेछ, स्वयं पाकी, आफ्नै हातले पकाएर खाने या आफ्नै पत्नीले पकाएको खाने। यशोदाले चुला चौका तयार गरिदिन्। अब छिटो के खाने, दुध धेरै छ, त्यसले गर्दा खीर पकाएर खाने भनेर चटक्क खीर खाने तयारी भयो। खीर पकाए पकाए चटक्क राम्रो भयो एकदम। अब थालमा खीर सेलाएर, गर्ग ऋषि त भक्त हुन्, भोग नलगाई खाँदै खाँदैनन्, चटक्क खीर अगाडि राखेर अनि आँखा चिम्लेर भोग लगाउन लाग्यो। भोग जो बोलिन्छ, हामी पनि भोग बोल्छौँ नि। आवत आज सखीरी मन मोहन, आवत आज सखीरी
मन मोहन,
सुन मेरो जियार। भावले बडा प्रेमले मस्त। अब फेरि कस्तो भयो, कृष्ण नजदिक भएको हुनाले एकदम प्रेम समाधिमा डुबे। यतापट्टि कृष्णले सोचे भोग त मलाई नै लाउँदैछन्, भक्त त मेरै हुन्। कृष्णको बालो हात टेक्दै टेक्दै गएर यसो सुँगेको, खीर यति मिठो बनिएको छ, बहुत मिठो। अस्तिको खीर मिठो थियो कि थिएन? हिजो के अस्ति? हिजो मलाई ल्याएरै दिएन नि हिजो खीर। साबुदानाको बनाएको भए म पनि खाने थिएँ अलिकति। कृष्ण कन्हैया लाल की
जय।
बहुत, मैले सबैले भन्दै थिएँ खीर त बहुत मिठो। खीरको नाम हो तस्मै, तस्मै कस्मै नरोचते। भनेपछि खीर खानुभयो? ब्राह्मणलाई खीर भेटेपछि अरू चाहियो के? अरे वाह, बहुत सुन्दर। अब खीर तयार भयो। कृष्ण छेउमा गएर यसो खीर यति मिठो, त्यो पनि भक्तले बनाएको खीर। कृष्ण बसेर यसो विचार बिस्तारो खान थाल्नुभयो। खाँदा खाँदा यति आनन्द आयो, झ्याप झ्याप। अब केटाकेटी एक वर्षको झ्याप हात हालो, मद्रासीले खाए झ्याप मुठी झ्याममा बनायो, सब झ्याममा बनायो। नन्द गर्ग ऋषिले विचार गरे, भाइ यहाँ त कोही पनि थिएन, म एक्लै थिएँ, यो श्राप आवाज के को आउँछ? गर्ग ऋषि आँखा खोलेर हेर्दा हेर्दा केटो अघि धमाधम खाँदैछ। अब गर्ग ऋषिको बुद्धि भ्रमित भएको हेर्नुहोस्। उनले नै भने यो परब्रह्म परमात्मा हो भनेर। उनलाई नै तुरन्त कृष्णले यस्तो माया गरिदिनु भयो, उनलाई ग्वालाको छोरो लाग्न थाल्यो। यशोदा यशोदा दौडेर आइन्, तेरो छोरो भोकै रहेछ, मेरो भोजन जुठो बनाइदियो, म अब जान्छु भनेर जान फेरि प्रार्थना गरिन्। फेरि चुला चौका तयार गरियो, फेरि खीर तयार भयो। गर्ग ऋषिले फेरि विचार, लैजाऊ यशोदा तिम्रो कृष्णलाई। लगेर कमरामा लगेर राखिन्। राख्ने बित्तिकै कृष्ण सुतिहाल्नुभयो, घस घस निदाउन थाल्नुभयो। अब बल्ल निदायो भनेर आफू यसो बाहिर काम गर्न थालिन्। यता गर्ग ऋषिले खीर तयार गरे, फेरि भोजन तयार गरेर। अब हेर्नुहोस् एउटा फरक के छ भक्त र अभक्तमा। अभक्त मान्छेले भेट्यो भने जे भेट्यो त्यही गुमराङ गुमरुङ पार्छ। भक्तले कुनै पनि कुरो भेटेपछि पहिले ध्यान लगाउँछ, खाने के के कुरो हो मेरो। उसले यसो हेर्छ, खाने कुरो मेरो ठिक छैन, भले भोक लागेको होस् त्यागिहाल्छ। खाना यो खाना हुँदैन। होटलहरूमा लेखेको हुन्छ नि, भेजिटेरियन नन भेजिटेरियन। अलिकति भक्ति कच्चा भएको व्यक्तिले भेजिटेरियनपट्टि जाँदा हुन्छ भन्ने हुन्छ। तर जसको भक्ति पक्का छ, भेज नन भेज लेखेको छ, त नन भेज पनि त यताउता त गडबड होला है, हुँदैन मैले खान, ऊ त्यतातिर छेउमै जाँदै जाँदैन। त्यति मात्रै होइन, जहाँ लेखेको छ प्योर भेजिटेरियन भनेर लेखेको ठाउँमा पनि ठक्क उभिन्छ गएर। तर यसो विचार गर, चिज पो भेजिटेरियन हो त, त्यो बनाउने नोकर चाकर भेजिटेरियन होला नि त? ना, हुँदैन। होस्, बरु फल किनेर खाने, तर यो किनेर खाने मैले होइन, त्यो पनि ध्यान राख्नुपर्छ। भक्तले भोजन पाएपछि आफ्नो परमात्मालाई याद गरेर भोग लगाएर मात्रै खान्छौ। एकपल्ट 14 लोक तुम्हारी शाखा, जो जो पाया आगे राखा, जो जो भावे सो सो लीजे, झुठन दासन को दीजे। यो सब हजुरको हो, अलिकति मलाई दिनुहोस् जुठन। अब गर्ग ऋषिले खाने आँखा बन्द गरेर फेरि ध्यान गर्न थाले। यतापट्टि कृष्ण जागे, भक्तले बोलाएपछि कहाँ सुत्छन् र? अब यो बाहुनलाई मैले गर्नु के? खानका लागि मलाई बोलाउँछ, म गएर खान्छु। मैले खान थालेपछि चिच्याउन थाल्छ, खायो खायो भन्छ। हे भगवान, होस् जान्न। फेरि सुते, फेरि एकदम प्रेमले हे प्रभु आउनुहोस् खानुहोस्। अब गर्ग ऋषिले बोलाएको गौलोक धामको कृष्णलाई, यहाँ नन्द बाबाको कृष्णलाई होइन, तर गौलोक धाममा कृष्ण छन् कहाँ र यिनै आइरहेका छन्। परम धामबाट, गौलोक धामबाट, नारायण भगवानबाट, यहाँ पुरै पावर हाउस यहीँ छ अहिले। बार बार बोलाएपछि दिक्क लाग्यो, जान जान जे होस् होस्, रिसाए रिसाउँछन् भनेर घुँडा टेक्दै टेक्दै पुगे। पुगेर अघिभन्दा झन् मिठो बनिएको छ। अब त कृष्ण त्यसै त लोभी खानामा झ्याप्प हात हाल्दै सप्र्याङ्ग झ्याप्प। फेरि नन्द बाबाले सुने, यो फेरि अर्को के हो? यसो हेरेको त साह्रै रिस उठ्यो। यशोदा यशोदा दौडेर आइन्, हेर्छिन् त फेरि खाँदैछ। हे भगवान, आज यसले मा श्राप। तपाईँलाई याद छ ब्राह्मण सबैभन्दा धेर कहिले रिसाउँछ? पण्डितजी थाहा छ तपाईँलाई? सबै भुक्त भोग्यो भने भोको बाहुनलाई नचलाउनु नि। हामी पनि त्यहाँ अहिले 2-3 दिन हेर्दा ठिक छ, पहिले 2 दिनसम्म त पर रसोई घरमा हेर्थ्यौँ, ए बाबा 1 बजिसक्यो अझै सुर आउँदैन। अर्को 1:30 बज्यो, अझै 2 बज्दाखेरि समाचार पठाउँदा हुँदैछ भन्छन्। अब यहाँ चढ्न आँटिहाल्यो पारो। कृष्ण कन्हैयालाल की। अब यशोदा एकदम दुखी भइन्, प्रणाम गरिन्, गोडामा प्रणाम गरिन्, बाबा एकपल्ट भोग गर्नुहोस्, म एकदम साँचेर राख्छु। फेरि भोग लगाए, फेरि खीर तयार गरे, फेरि भोग लगाए। अब दिन त यिनै बित्न आँटिहाल्यो। अनि अब तेस्रो खेप भोग लगाउँदाखेरि कृष्ण पनि दिक्क लाग्यो। अब फेरि बोलाउँछन्, जान त पर्यो पर्यो, मैले गएर अनि श्री कृष्ण भोजन ग्रहण गर्न थाल्नुभयो। गर्ग ऋषिका आँखा, पहिले त गर्ग ऋषिले विचार गरे यसपालि चाहिँ आँखा खुल्लै राखेर भोग लगाउनु पर्यो। अब त आज सखीमा बोल्दा बोल्दै बुढाको आँखा अघि नै कतिखेर मिच्यो मिच्यो, आँखा बन्द भइहाल्यो। अनि आँखा बन्द भएपछि अब कृष्ण आएर खान थाल्नुभयो। तर आज कृष्णले विचार गर्नुभयो, आज मैले यिनलाई देखाइनँ भने यिनले श्राप दिन्छन् अब। अनि जब गर्ग ऋषिले आँखा खोल्नुभयो, हेर्दाखेरि त्यो खाइ त रहेको छ, तर नन्द बाबाको छोरो कृष्णले होइन, अनन्त अनन्त सूर्यको प्रकाश